घोराघोरी तलवा में बोला नै चिराइया हो चिराइया है हो कतर।
कैलालीको घोडाघोडी नगरपालिकाको वडा नम्बर 1, 4 र 8मा रहेको यो घोडाघोडी तालको सञ्चालन र व्यवस्थापनको जिम्मा 2055देखि 2082 साउनसम्म घोडाघोडी सामुदायिक वन अनि घोडाघोडी संरक्षण क्षेत्र तथा जागरण मञ्चले पाएका थिए। गएको भदौदेखि भने घोडाघोडी नगरपालिकाले नै ठेक्का मार्फत चलाउन थाल्यो अनि विरोध सुरु भयो। घोडाघोडी नगरपालिका वडा नम्बर 1 का स्थानीय हरिलाल सापकोटा।
संरक्षण गर्ने क्रममा यहाँका सामुदायिक वन, योसँग जोडिएका सामुदायिक वनहरू, योसँग जोडिएर अहिलेसम्म संरक्षण गरेर आइरहेका सङ्घ संस्थाहरू, स्थानीय सरकार एकबद्ध भएर, एकरूपता भएर, मतलब बसेर छलफल गरेर निकास निकालेर संरक्षण गर्ने, चोरी सिकारीहरूलाई नियन्त्रण गर्ने लगायतका कामहरू गर्ने एउटा पाटोलाई वन, सामुदायिक वनहरूले वन जोगाउने, त्यहाँबाट उत्पत्ति भएका मतलब निकम्बा भएका काठहरू दाउराको रूपमा अथवा घाँसको रूपमा प्रयोग गर्न मिल्ने सिजनल रूपमा त्यस्ताहरूको लागि त्यस्तो गर्ने भनेर एक किसिमको एउटा नीति बनाएर काम अगाडि बढेको भए राम्रो हुन्थ्यो। यो नेपाल सरकारको, यो हाम्रो स्थानीय सरकारले एकलौटी रूपमा हामी त मतलब सर्वे सर्व हामी नै हो, सर्वे सर्व उहाँहरू नै हो, तर पनि उहाँहरूले विधि पुर्याएर काम गरिदिएर यो तालको संरक्षण गरेर यो तालको गरिमालाई उचाइमा लगोस् भन्ने अपेक्षा चाहिँ हो हाम्रो।
तालको अवलोकनमा आउनेबाट 2065 सालपछि मात्रै शुल्क लिन थालिएको थियो। प्रवेश शुल्क लगायतका शीर्षकमा विगतका वर्षमा झन्डै 14 लाख रुपियाँ सङ्कलन हुँदा मञ्चले 50% ताल संरक्षण तथा व्यवस्थापनमा खर्च गरेर 50% घोडाघोडी नगरपालिकामा बुझाउने गरेको थियो। घोडाघोडी संरक्षण तथा जनजागरण मञ्चका उपाध्यक्ष लक्ष्मी चौधरी।
अब मेरो व्यक्तिगत इच्छा त सरकारको सम्पत्ति सरकार मार्फत जानुपर्छ भन्ने चाहिँ हो, तर अलिकति सरकारले यो आफ्नो स्वामित्वमा लिँदाखेरि सिस्टम पद्धति मिलाउन नजानेर नै अलि झमेला भएको हो। किन भनेपछि जनजागरण मञ्चले पनि हिजोबाट काम गरेको हो र यहाँको जो सामुदायिक वनहरू पनि यसैमा आश्रित र यसैमा छोइएर काम गरेका, उनीहरूले यहाँ बचाइदिएनन् भने सरकारसँग भएको जनशक्ति र यहाँ आम नागरिक त धेरै छन् नि त, उनीहरूले त वन विनाश गर्न बेमानी गर्न चाह्यो भने त उत्तिखेरै बेमानी हुन्छ।
तालको अवलोकनका लागि आएकाबाट टिकट बापतको रकम मञ्चले उठाउँदै आएको थियो भने ठेला, पसल, माछा पालन लगायतकामा सामुदायिक वन समूहले नेतृत्व गरिरहेको थियो। वर्षौंदेखिको तालसँगको संलग्नता एक्कासी तोडेर पालिकाले ठेक्का लगाएकोमा वन समूहका पदाधिकारी आक्रोशित छन्। अध्यक्ष दीपक बहादुर शाह।
नगरपालिकामा के भनेका थियौँ भने ल मेयर साहब, यो जसरी हुन्छ यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो र यसलाई राम्रो बनाउनु पर्यो, घोडाघोडी क्षेत्रलाई झल्काउनु पर्यो, घोडाघोडीलाई बनाउनु पर्यो भनेर हामीले चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ पालिकासँग चाहिँ हामीले चाहिँ भनेका थियौँ। उहाँले हामी वरिपरिका सरकारवाला सङ्घ संस्था कसैलाई पनि जानकारी नदिकन एकल आफ्नो निर्णयले उहाँले चाहिँ ठेक्का लगाउनु भयो र हामीले अहिलेसम्म गरेको यसमा मेहनत, अहिलेसम्म गरेको हाम्रो लगानी, हाम्रो चाहिँ भनौँ यस यो घोडाघोडीको चिन्तनलाई पनि मेटाउने कोसिस यो नगरपालिकाले गर्यो।
नगरपालिकाले अहिले खप्तड निर्माण सेवासँग वार्षिक 41 लाख राजस्व बुझ्ने गरी एक वर्षको ठेक्का सम्झौता गरेको छ। सुरुको करिब 3 महिना त नगरपालिका, सामुदायिक वन संरक्षण मञ्च र सरोकारवालाको विवादकै कारण तालको अवलोकन, राजस्व सङ्कलनको काम नै प्रभावित भयो। ताल बाहिर ठेलामा व्यवसाय गर्दै आउनुभएका दिपा मल्ल।
पहिलेभन्दा अहिले कम छ, त्यति पहिलाको जस्तो छैन।
किन, के कारण होला?
कारण अब पार्किङ उठाउनलाई त्यो भएर। अहिले चाहिँ नवीन भाइले लिएदेखि चाहिँ बन्द छ, अहिले पार्किङ उठाउँदैनन्। नवीन भाइले लिएपछि उहाँहरूले पार्किङ उठाउनु बन्द गरेपछि अहिले चाहिँ ठिक ठिकै छ। पहिला त टेन्डर नहुनुभन्दा अगाडि त मान्छे पनि आउनुहुन्थ्यो, पर्यटकहरू आउनुहुन्थ्यो। अहिले उहाँहरूले टेन्डर, नगरपालिकाले टेन्डर हालेपछि त अलि मान्छे चाहिँ कमै भइसक्यो। अब पार्किङको पैसा उठाउनुहुन्छ उहाँहरूले, त्यही भएर होला नि।
विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल क्षेत्र अवलोकन गर्नेहरूबाट प्रति व्यक्ति 10 रुपियाँ, प्रति मोटरसाइकल 20, कार लगायतका चार पाङ्ग्रेबाट एक पटकमा 35 रुपियाँ उठाइन्छ। ताल क्षेत्र अवलोकनका लागि पुग्नेको फोटो खिच्नेहरूबाट प्रतिदिन 100 रुपियाँ उठाउने गरिएको छ। त्यहाँ राखिएका दुईवटा घोडा चढेर अवलोकन गरिएको 100 दिनुपर्छ। तालभन्दा बाहिर सडक किनारामा ठेला व्यापार गर्नेहरूको संख्या 15 देखि 20 छ। उनीहरूबाट ठेकेदारले मासिक न्यूनतम 1500 देखि बढीमा 6000 सम्म उठाउने गरेका छन्। खप्तड निर्माण सेवाका प्रतिनिधि नवीन छेत्री।
अब तपाईँको हेर्ने अस्तव्यस्त नै थियो लगभग। अब केही महिनादेखिबाट यहाँ यो ठाउँमा फोहोर मैला व्यवस्थापनदेखि लिएर यहाँको यो गार्डनहरूदेखि लगेर यहाँको यो पार्किङदेखि लगेर यहाँको शौचालयदेखि लिएर हामी अहिले त्यसमै लागिरहेको छौँ। अब यसलाई थोरै यसको मुहारहरू अलि परिवर्तन गर्न पाएपछि यहाँ आउने पर्यटकहरूले पनि अलि आनन्द हेर्न घुम्नलाई राम्रो होस्।
स्थानीय सरकार सञ्चालन ऐनमा रहेको व्यवस्था अनुसार ताल घोडाघोडी नगरपालिकाले चलाउन खोजेको हो। तालको संरक्षण र व्यवस्थापनमा योगदान गरेको भन्दै नगरपालिकाले तालबाट पाउने रकमबाट केही प्रतिशत दिनुपर्ने घोडाघोडी सामुदायिक वन र घोडाघोडी संरक्षण क्षेत्र तथा जागरण मञ्चको माग छ। नगरपालिका उनीहरूको मागमा सकारात्मक भए पनि कति रकम दिने भन्ने टुङ्गो लागेको छैन। घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक बहादुर रावत।
त्यसको संरक्षण पनि गर्ने, त्यसको दिगो विकास पनि गर्ने र त्यसलाई राजस्वको दायरामा ल्याउनका लागि टेन्डर प्रक्रिया मार्फत अगाडि बढ्ने हाम्रो नगरसभाले निर्णय गरेको थियो। सोही निर्णय मुताबिक यही आर्थिक वर्षबाट खास गरी घोडाघोडी ताल क्षेत्रमा हुने दृश्य अवलोकनहरू, त्यसै गरी यो पार्किङ क्षेत्र, त्यहाँका ठेला व्यवसायी क्षेत्रहरू, त्यसै गरी त्यहाँ घोडसवारहरू छ, विभिन्न परम्परागत ड्रेसहरू छन्, फोटोग्राफीहरू छन्। यी 5-6 वटा क्षेत्रहरूलाई राजस्वको दायरामा ल्याउने गरिकन घोडाघोडी नगरपालिकाले ठेक्का प्रक्रिया अगाडि बढाएको छ र अहिले त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको छ। खास गरी घोडाघोडी नगरपालिकाको ध्येय त्यसको संरक्षण र विकासका लागि राज्यले लगानी गरिरहनु पर्ने, तर राज्यले प्रतिफल प्राप्त गर्न नसकिरहेको अवस्थामा त्यहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूले आफ्नो ढङ्गले गतिविधि र क्रियाकलापहरू गरिरहेका कारणले त्यसको जुन ढङ्गको विकास हुनुपर्दथ्यो त्यो ढङ्गको विकास हुन नसकेपछि अब एकीकृत ढङ्गले सामाजिक सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू पनि खास गरी स्थानीय सरकारका माध्यमबाट अगाडि बढ्ने र बढाउने गरिकन सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि त्यसको समग्र विकासका लागि सहकार्य गर्दै अगाडि बढ्न र बढाउनका लागि त्यसलाई हामीले एकद्वार प्रणालीबाट एकीकृत ढङ्गबाट अगाडि बढाउने उद्देश्य र मनसायका साथ त्यो कामलाई अगाडि बढाएका छौँ।
सिमसार क्षेत्रको सञ्चालन र व्यवस्थापनको विषयमा पछिल्लो समय घोडाघोडी तालमा मात्र होइन, कैलालीका अरू तालको व्यवस्थापनमा पनि विवाद बढ्दै गएको छ। विवाद समाधानको अबको बाटोका बारेमा बताउँदै डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख डिभिजन वन अधिकृत जनकराज पाध्याय।
इन्डिभिजुअल तालहरूको लागि चाहिँ अन्तर्राष्ट्रिय महत्त्वका भए तापनि यो प्रदेश मन्त्रालयलाई अधिकार दिएमा चाहिँ केही सहज हुनेछ भन्ने मेरो बुझाइ छ। अन्य सामुदायिक वनभित्रका सिमसारहरूलाई चाहिँ यो व्यवस्थापनहरू सञ्चालनको सम्पूर्ण अधिकार चाहिँ सामुदायिक वनहरूलाई दिने र सामुदायिक वनहरूले चाहिँ आफूले व्यवस्थापन र सञ्चालन गर्दाखेरि प्राप्त हुने आम्दानीको सर्टेन रोयल्टी मात्र सम्बन्धित स्थानीय तहलाई चाहिँ उसले बुझाउने यो अवस्था राख्दाखेरि चाहिँ यो व्यवस्थापनका कुराहरू र रोयल्टी बाँडफाँडको अन्यलता पनि हट्ने चाहिँ देखिन्छ। यो अधिकार समूहलाई चाहिँ दिनुपर्छ भन्ने मेरो बुझाइ।
29 स्थानीय जातका माछा, 32 प्रजातिका पुतलीको सुरक्षित वासस्थान रहेको घोडाघोडी ताललाई व्यवस्थापन गर्दै आएका निकायले आम्दानीमा भाग खोज्दा विवाद बढेको छ। तर स्थानीयवासी भने व्यावसायिकताका नाउँमा ताल र यहाँको जैविक विविधता मासिने हो भन्ने चिन्तामा छन्।
घोरी तलवा में बोला नै चिराइया हो चिराइया, ऐ हो कतरा सुहावन लगल तलवा।
Devanand Neupane, CIN radio Paschimawaz, Lamki Kailali.
घोरा घोरी तलवा में बोला नै चिराइया हो चिराइया, ऐ हो कतरा सुहावन लगल तलवा।